पथको अज्ञात घरबाट हो त उल्टो जुत्ता लगाएर हिँडिरहेछन् एकजोर खुट्टाहरू। रामसापतको अज्ञात घरबाट निस्किरहेछन् कैयौँ अज्ञात रोग जस्तै बगरेहरू। आँखामा पट्टी बाँध्दै उल्टो तराजु झुन्ड्याएर जोखिन्छन् माल सामानहरू, भाउनिन्छन् रातो रङ्ग देख्यो कि सन्त्रस्त मनले आफै जल्छन् र कलुषित घोषणा गरेर पिरन्छन् मृग तृष्णा। कचहरीमा बस्छन् एकाएक र पटाङ्गिनीमा सुसेलिएर न्यायका पत्र पत्र च्यातेर खेल्छन् चङ्गा चेटहरू अनि खोक्छन् न्यायका गीतहरू। अनेक भन्छन् उज्यालोका मान्छे विरुद्ध एक हावाहरू काँध मिलाएर फुसफुसाउँछन् पश्चिमी वेगहरू। कुपोषित आँखा भएपछि आफ्नै बारीको फुल उखेलेर फाल्दैछन् बगरमा, स्याउला बनाएर पुछ्न खोज्दैछन् नलीमा र गन्न खोज्दैछन् मालीका टाउकाहरू। रामसापतको अज्ञात घरबाट खोइ के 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 बुन्दैछन् अङ्गुली मालहरू। रामसापत छेउमै उल्टो उदाउनेछन् सूर्यहरू, रामसापत छेउमै उल्टो बग्नेछन् गङ्गोत्रीहरू र बोकेर खनिनेछन् नौटङ्की सपनाहरू। फुकालेर न्यायका फुलीहरू खर्चिनेछन् युगनायक विरुद्ध सिमलको रातो फुल विरुद्ध प्रतिशोधका बथानहरू। कुटिल फाइल बोकेर उदाउनेछन् रामसापतको अज्ञात घरबाट निस्केर एक दिन चिल्ले जस्तै झम्टिनेछन् चल्लाहरूलाई। खोपामा थन्क्याएका कुटिल खाताहरू बोकेर हिँड्नेछन् पानी सर्पहरू। स्वार्थी बीचको गर्नेछन् फैसला र भन्नु छ कहाँ कहाँ छन् अदृश्य शक्तिहरू, किन बिउजिन खोज्दैछन् महेन्द्रहरू। या महेन्द्र सरलाई जोडेर किन जुगा मिलाइरहेछन् जङ्गबहादुरहरू, किन रगतले कोरिएका सम न्यायहरू फाल्ने रक्षण खोजिरहेछन् अङ्गुली मालहरू। अनि चर्को चर्को बनिरहेछन् आवाज पिउने बदशालाहरू। सावधान युगको मान्छे रामसापतको अज्ञात घरभित्र न्यायका होइनन् बरु झुन्डिनेछन् प्रतिशोधका तराजुहरू। कसौडीमा पकाउँछन् रङ्गीन खिचडीहरू र कुटिल मुस्कान बोकेर उदाउनेछन् बगरेहरू। कुनै अज्ञात रोग जस्तै फैलिनेछन् सुईको बिनै तिनको दुसाहस विरुद्ध उभिनु छ सिँगै सृष्टि उठाएर। धन्यवाद।
धन्यवाद चेतनाथ खमाजीलाई यो बलियो कविता देशको चित्रपट। धन्यवाद। अलिकति विषयान्तर गर्न खोजेँ। हामीले कविता वाचन गरिरहेका छौँ, श्रवण गरिरहेका छौँ। सरको मुखाकृति नै आनन्दको अनुभूति गरेको भनिरहेको छ। के कस्तो लागिरहेको छ सरलाई? ठिक छ, अगाडि बढौँ। अब कविता वाचन गर्नका लागि यो सभाकक्षमा भेला भएका हामी सबैको दाई हुनुपर्छ। म त एकदम आदरपूर्वक दाई भन्छु। ज्ञान उदास दाईलाई हार्दिक अनुरोध गर्दछु।
हालसाल त्यति नयाँ कविता लेखेको छैन। यस्तै खोजीको केही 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 काम गरेर हिँड्दा यो मैले केही समय अगाडि यो मन कविता, यो 3 हरफे कविता हो, मन कविता। यो एक नम्बरमा मन बसाई सर्न खोज्छ, मन बसाई सर्न खोज्छ, मनहरूको बस्तीमा मनलाई एक्लै छाड्छ। मन बसाई सर्न खोज्छ, मनहरूको बस्तीमा मनलाई एक्लै छाड्छ। अर्को, ए पथिक कवि, ए पथिक कवि, मेरो मनको एउटा कविता रच र मम पसलमा बेच। ए पथिक कवि, मेरो मनको एउटा कविता रच र मम पसलमा बेच।
यो अरू चाँडामा मैले अलिकति प्रयोग एउटा गर्न खोजेको छु। यसमा हाम्रा नाम चलेका कविहरूको नाम मैले यसमा ल्याउँछु। अर्को छ साँगुरीबाट मन, साँगुरीबाट मन खाली सारङ्गी बजाउँदै धरान ओर्ल्यो, कुन्ताको कवितामा नुन भुटुनको भाउ भर्यो। साँगुरीबाट मन खाली सारङ्गी बजाउँदै धरान ओर्ल्यो, कुन्ताको कवितामा नुन र भुटुनको भाउ भर्यो। अर्को, एका बिहानै मन चरा झैँ उड्यो, एका बिहानै मन चरा झैँ उड्यो र मन्जुलको कविताको बथानमा फुल पारेर भाग्यो। अर्को छ अक्षरहरू हराएर, अक्षरहरू हराएर मन एक तमासले रुन खोज्दा गीतको केसामा क्षेत्र प्रताप रोएको देख्छु। र यो अन्तिम हो, हिँड्न नसक्ने बिचरा मन, हिँड्न नसक्ने बिचरा मन विजय बजिमयलाई तीर्थको कविता सुनाउन व्हिल चेयरमा कुद्दैछ।
ज्ञान उदास दाईलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको एकदमै अन्तिममा आइसकेका छौँ। अब करिब करिब यो कार्यक्रम सञ्चालन गर्दा गर्दै कविता वाचन गर्ने पालो मेरै पो आएको हो कि जस्तो यहाँलाई के लाग्छ? यहाँको अनुमति भएदेखि मैले कविता वाचन गर्ने। धन्यवाद। सामान्यतया म छोटो कविता लेख्दिनँ, यो मेरो बानी अथवा कमजोरी, तर यहाँ छोटो छोटो कविताहरू वाचनका लागि सबैलाई आग्रह गर्दा गर्दै मैले मात्रै नियम मिच्न मिलेन, त्यही कारणले मैले यहीँ अहिले खोजेँ सबैभन्दा छोटो कविता यो सङ्ग्रहभित्र। यहाँ सुनाउने अनुमति चाहन्छु। कविताको शीर्षक छ बादल कमिला र। बादलका बुट्टाहरूमा, बादलका बुट्टाहरूमा भयानक गर्जन गर्दै, बादलका बुट्टाहरूमा भयानक गर्जन गर्दै मेघले जनाउँछ उपस्थिति। बादलका बुट्टाहरूमा भयानक गर्जन गर्दै मेघले जनाउँछ उपस्थिति। म छु, म छु खोला किनारमा लम्पसार, म छु खोला किनारमा लम्पसार, आँखा छन् बादलका बुट्टाहरूमा। म छु खोला किनारमा लम्पसार, आँखा छन् बादलका बुट्टाहरूमा, कान छन् मेघको गर्जनमा। निद्रा छैन, निद्रा छैन, थकान छैन, निद्रा छैन, थकान छैन, आनन्ददायी हावाले, आनन्ददायी हावाले मन चोर्छ हर पल हर पल। आनन्ददायी हावाले मन चोर्छ हर पल हर पल। बादलका बुट्टाहरूसँग मन अघाएपछि, बादलका बुट्टाहरूसँग मन अघाएपछि एक जोर आँखाले निहाल्छन्, एक जोर आँखाले निहाल्छन् कमिलाको साहस, एक जोर आँखाले निहाल्छन् कमिलाको साहस, पानीबाट बाहिरिने त्यसको उत्कट चाहना, कमिलाको साहस पानीबाट बाहिरिने त्यसको उत्कट चाहना। लड्छ कमिला, लड्छ पटक्कै पछि त्यो लड्छ, कमिला लड्छ पटक्कै पछि त्यो लड्छ फेरि उठ्छ, लड्छ पटक्कै पछि त्यो लड्छ फेरि उठ्छ। मेरो मनले भन्छ, मेरो मनले भन्छ, भो भो यसलाई अरू लड्न दिन्न म, भो यसलाई अरू लड्न दिन्न म। त्यसैले साहसी कमिलाहरूलाई बाहिर ल्याउन, त्यसैले साहसी कमिलाहरूलाई बाहिर ल्याउन एउटा ठुलो पात त्यसतर्फ बढाउँछु म, एउटा ठुलो पात त्यसतर्फ बढाउँछु म। धन्यवाद। हाम्रो अगाडि हुनुहुन्छ राजबहादुर सर, उहाँलाई अहिलेसम्मको यो श्रवण गरिएका कविता, वाचन गरिएका कविता के कस्तो लाग्यो, छोटोमा उहाँको एउटा अनुभूति हामीले सुन्न पाएदेखि यो एउटा साह्रै नै समय सान्दर्भिक हुन्थ्यो होला भन्ने मलाई लाग्छ र यही अनुरोध यहाँ समक्ष गरेँ मैले। बसेरै हुन्छ सर, बसेरै हुन्छ।
कविता म लेख्दिनँ र कविता जहिले पनि सुनिरहन्छु र कवितामा जति कविता सुनेर जति आनन्द पाइन्छ सायद अरूमा पाइँदैन होला। र कविता लेख्नु भनेको एउटा ठुलो खुबी हो मान्छेको। जन्मदेखि नै लिएर आउनुपर्छ कविता लेख्ने है। 81 म यति पढेँ भनेर कविता लेख्न सक्दैन र कवि हुन सक्छ। भित्रबाटै जन्मेदेखि नै लिएर आएको हुनुपर्छ र उसले सानो कक्षादेखि नै विभिन्न किसिमले लेख्छ तर त्यसको स्वाद कसैले पाएको हुँदैन र ठुलो हुँदै जान्छ, कविताको मिठासहरू सबैले थाहा पाउँदै जान्छ र त्यो व्यक्तिलाई कवि भनेर हामी भन्छौँ। त्यसले गर्दाखेरि कविता भनेको एउटा ठुलो धेरै धेरै धन्यवाद।
राजबहादुर कुँवर साहबलाई पनि धेरै धेरै धन्यवाद। यहाँ एउटा कविताको बारेमा व्यङ्ग्य हामी सधैँ सुन्छौँ। कविता कसैलाई सुनाउनु पर्यो भने जबरजस्ती बल प्रयोग गरेर सुनाउनुपर्छ, पोक खुवाई खुवाई सुनाउनुपर्छ भन्ने एउटा व्यङ्ग्य सुनिन्छ। तर यहाँ त कविता सुन्नका लागि ज्वरो आउँदा आउँदा पनि धन्यवाद भन्न चाहन्छु। पक्कै पनि यो हाम्रो लागि सुनौलो अवसर हो। र अब अन्तिममा कविता त हामीले करिब करिब श्रवण गरिसक्यौँ र एउटा कुरो, यो कार्यक्रमका संयोजक लक्ष्मी उप्रेतीज्यूलाई पनि मैले यहाँ एकपटक बोलाइनँ भने उहाँमाथि अन्याय हुन्छ होला। म अन्याय गर्ने पक्षमा पटक्कै छैन, त्यही कारणले उहाँबाट छोटो मिठो कुनै रचनाको लागि मैले उहाँलाई यहाँ निम्त्याउँछु।
फेरि अर्को खेप आउन पाइयो। मलाई पनि लोभ लाग्यो भन्नलाई। छोटो भन्छु एउटा मुक्तक। ए जिन्दगी फुर्सदले हाँस्ने एक पल भर्दे, ए जिन्दगी फुर्सदले हाँस्ने एक पल भर्दे, कठिनाई बीच सङ्घर्षको एक बल छर्दे, भोलिको दिन कस्तो हुन्छ कसले देख्ने र, भोलिको दिन कस्तो हुन्छ कसले देख्ने र, आजलाई नथाकी हिँड्ने पुरा जाँगर भर्दे, आजलाई नथाकी हिँड्ने पुरा जाँगर भर्दे, ए जिन्दगी फुर्सदले हाँस्ने एक पल भर्दे। धन्यवाद।
कविता वाचन सकिसकेको छ। हामी अब आजको वाचन कविताहरू के कस्तो रह्यो त्यो हामी सुन्न हतारिएका छौँ। त्यसका लागि आजका हाम्रा मूल्याङ्कनकर्ता, जसलाई हामीले बाल साहित्यकारको रूपमा चिन्छौँ र बाल साहित्य सँगसँगै उहाँ समीक्षा, समालोचना र संस्मरणको क्षेत्रमा पनि अग्रणी व्यक्तित्व रञ्जुश्री पराजुलीज्यूलाई मैले यहाँ निम्त्याउँछु र डराइ डराइकन बस्छु। आजको हामीले वाचन गरेको कविता कस्तो रह्यो, त्यसमा मेरो कविता कस्तो रह्यो।
म कति टाइम पाउँछु? 10-15 मिनट,
10 मिनट।
पहिले त अब यो कमला राजबहादुर सामाजिक सेवा गुठी विराटनगरलाई म चाहिँ हार्दिक धन्यवाद र मेरो तर्फबाट अभिनन्दन गर्छु, किनभने म विराटनगरमा आफू स्वयं उपस्थित हुन नसके पनि उहाँहरूको कामको, समाजसेवाको, साहित्य सेवाको मूल्याङ्कन, चर्चा परिचर्चा मैले प्रशस्त सुनेको छु र म्याडमसँग त अस्ति पनि भेटियो, अस्ति एउटा सरसँग भेटेका थिइनँ, आज भेट्न पाऊँ। म यहाँको सुस्वास्थ्यको पनि यहाँहरूको कामना गर्छु र यस्तै सामाजिक सेवाहरू चाहिँ नि निरन्तर यहाँहरूबाट भइरहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म चाहिँ नि प्राध्यापक पनि हो र मैले पढाउँदाखेरि गद्य पद्य भनेर साहित्यका विधा भनेर पढाएको हो सुरुबाट, आफूले पढ्दा पनि र पढाउँदा पनि। र साहित्यको वरिष्ठ दुई विधामा गद्य, पद्य र गद्य हो। साहित्यको विकास हुँदाखेरि हामीले पूर्वीय साहित्य र पश्चिमी साहित्यको अध्ययन गऱ्यौँ भनेदेखि कविता नै, पद्य विधा नै अग्रणी पङ्क्तिमा आउँछ, पहिले विकास भएको कविता नै हो, अनि त्यसपछि मात्रै गद्य भयो। र कविताका पनि लामा रूप, मध्यम रूप र साना रूप भनेर भनिएको छ। त्यो चाहिँ महाकाव्य, लघु के अरे खण्डकाव्य र फुटकर कविता भनेर यहाँ हामीले आज 16वटा कविताहरू सुन्यौँ। कविता पनि यहाँहरूले पनि सुनेको, अब हामीले पनि सुरुदेखि जानेको शास्त्रीय छन्दवादी कविता र गद्य कविता भनेर दुई भागमा विभाजन गरिएको छ। जस्तो भानुभक्तले सुरुवात गर्नुभयो, एक दिन नारद सत्यलोक पुगी गए, लोकको गरौँ हित भनी त्यो साधुल विक्रीडित छन्दमा लेख्नुभयो। त्यस्तै गरेर अब देवकोटा, लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभयो, अनिखेरि त्यहाँबाट लेखनाथ पौडेलले लेख्नुभयो। लक्ष्मीप्रसाद देवकोटा चाहिँ नि रोमान्टिक कवि, गद्य कवि पनि हो र पद्य कवि पनि हो। अनि लक्ष्मीप्रसाद देवकोटा अनि लेखनाथ पौडेल चाहिँ नि शास्त्रीयतावादी कवि हो। र त्यसपछि गोपाल प्रसाद रिमालमा आइसकेपछि गोपाल प्रसाद रिमालले नेपाली साहित्यमा सबभन्दा पहिले गद्य कविताको विकास गर्नुभयो। आमा त्यो आउँछ र हो बा, त्यो तिमी नै आउलौ भएर, तिमी नै भएर आउलौ भन्ने मेरो यौवनभरिको सपना थियो, तर तिमी आएनौ, तर अवश्य आउँछ भनेर प्रजातन्त्रको आह्वान गरेर उनले आमाको सपना भन्ने कविता लेखेका छन्। त्यस्तै भूपी सर्जनले कविता लेख्नुभएको छ, हामी भन्ने कविता उत्कृष्ट कविता छ। देवकोटाले लेख्नुभएको छ पागल भन्ने कविता। यस्ता कविताहरूको हामीले हातमा औँलामा गनेर साध्य छैन, है आफ्नो आफ्नो स्थानमा उच्च स्थानमा पुगिसक्नु भएको छ उहाँहरू। र अब अहिले हामीले 16जना कविहरूको कविता सुन्यौँ। अब कवितामा हुनुपर्ने आवश्यक तत्त्व के त? कविता भन्ने बित्तिकै लयात्मकता, गेयात्मकता, सङ्गीतात्मकताको कुनै न कुनै रूपमा त्यसमा हुनुपर्छ। अनि अलङ्कारहरू, उपमा अलङ्कार, अतिशयोक्ति अलङ्कार आदि इत्यादि अलङ्कारहरू पनि हुनुपर्छ। अनि अब आजभोलि त के भइरहेछ भने हामीले कतिवटा कविता सुन्यौँ, यहाँ अलिकति व्यङ्ग्यात्मक कविता नि सुन्यौँ, अलिकति त्यो लुकेको व्यङ्ग्य कविता पनि, किनभने हाम्रो आजको समाज कस्तो छ त? विकृति, विसङ्गति, भ्रष्टाचार, अन्याय, अत्याचारले छताछुल्ल भएको छ। त्यस्ता कविताहरू पनि हामीले यहाँ केही सुन्यौँ। र यी त भयो कविताको समग्र रूपमा मैले अलिकति जानेको कुरा भनेको मात्रै। अब म सबै कविताको मैले दुई तीन लाइन टिपेको छु, धेरै लामो छैन, म भन्छु। रश्मि रिमाल बहिनीले कविता लेख भनिन् यहाँ देशको माटो भनेर। देशको माटो कसलाई प्रिय लाग्दैन र, होइन? हामीले त्यो कुस्ती खेल के खेल खेल्दाखेरि त त्यो माटोलाई निधारभरि लाएर सुरु गरेर देखेका छौँ। माटो त के, हामीले आमा हो। त्यसैले आजको परिप्रेक्ष्यमा आमाको भाव, आफ्नो देशको माया अलिअलि समाजबाट हराउँदै गएको छ। तर आफ्नो देशमा रमाउनुपर्छ, देशप्रति माया गर्नुपर्छ, मोह गर्नुपर्छ र देशको सेवा गर्नुपर्छ भन्ने सरल भाव बहिनीले यहाँ गद्य कवितामा व्यक्त गरिन्। त्यस्तै अरुण नदी खत्री भन्नेले शान्तिको दीप बलिरहोस् भन्ने कविता भन्नुभयो अर्को। यो पनि राष्ट्रवादी भाव बोकेको कविता हो। यसमा पनि शान्तिको कामना गर्नुभएको छ उहाँले, कविज्यूले। अब शान्ति क्षेत्र भन्ने एक किसिमले करिब करिब पुरा हुन लागिसकेको परिप्रेक्ष्यमा झन्झन यो त चिप्लेर अगाडि पुग्न पर्ने ठाउँमा सबै कुरा भताभङ्ग भएर गएको छ आजको परिप्रेक्ष्यमा। त्यही भाव यसमा छ। अर्को गोकुल अधिकारीले पनि आमा मातृत्वको भाव देखाउनु भएको छ। त्यसमा आमाको अथाह प्रेम, आमाले चाहिँ नि आफ्नो अस्तित्व नराखेर भए पनि पाकेको भात बाँडेर दुईटा छोराछोरी बुढालाई दिन्छन्, कसौडी छोपेर राख्छिन्। आमा तिमीले किन भात नहालेको भन्दा म अहिले खेर खान्छु भन्छन्, तर त्यो भाँडोमा त भातै छैन नि, छोराछोरी र बुढालाई दिँदा सिद्धियो भने आमाको भाव त्यस्तो हुन्छ। आमा भनेको त्यही हो र हामीले आमाको मूल्याङ्कन गर्नुपर्छ, आमाको प्रेमको महत्त्व बुझेर दुधको भाडा तिर्नुपर्छ भन्ने कुरा यो कविताले बताएको छ। अर्को श्रीराम राई भन्नेले मन बोल्ने आमाहरू भनेर, मन बोल्ने आमाहरू, आमाको मायाको नै उहाँले पनि अभिव्यक्त गर्नुभएको छ। यसमा कस्तो हुन्छ भन्ने कुरा, नदी जसरी चाहिँ नि अटुट भएर बगिरहन्छ त्यस्तै आमाको माया पनि बगिरहन्छ, त्यसमा कुनै स्वार्थ हुँदैन। दुःख कष्ट पीडा त्यहाँ नदीमा आएका ढुङ्गा सुङ्गा आदि इत्यादि पनि त्यो नदीले बगाएर जान्छ, त्यस्तै आमाले पनि आफूमाथि आएका दुःख कष्टलाई बगाएर लान्छन् भनेर आमाको कञ्चनपनको यहाँ चित्रण गरेका छन्। अर्को चाहिँ नि तेजेन्द्र प्रसाई, ठिक छ नाम भने मैले, अनि उहाँले भ्रष्टाचारी। अब यो त आजको परिप्रेक्ष्यमा आजको सामाजिक वातावरणमा यो कविता त अलि उहाँले उदाङ्ग गरेर हाम्रो समाजको चित्रण उहाँले ऐनामा नै देखाइदिनु भएको छ। हामी कतै पनि जानु पर्दैन, एकचोटि अलिकति कविता लामो लामो पनि जस्तो लाग्यो मलाई, एकचोटि बसेर हामी त्यो कविता पल्टाएर पढ्यौँ, अलि बुझेर पढ्यौँ भनेदेखि आजको नेपाली समाज कस्तो छ त्यो कविताले हामीलाई यथार्थ चित्रण गरेर बताउँछ।
बेला बेला ताली पनि बज्नुपर्छ होला, अनि पो अलिकति प्रभाव हुन्छ।
अनि द्वारिका कुइकेल उखेलिदिन्छु दारी, यो त अब के नाचौँ लाचौँ झुमु झुमु बिचमा हाँसौँ हाँसौँ होइन, अब जतिसुकै उखेलिदिन्छु दारी भने पनि त्यो दारी उखेल्न सक्ने हिम्मत त अलिकति कसैमा पनि छैन होला। ताली पाउँ है एकचोटि बेसरी नै ताली पाउँ। त्यो त बहिनीले नै पनि कति रसिलोसँग भनिन् है, अब बुढो आयो भने न बहिनी नै लुतुर्क परेर जाने भयो। मैले कतिसम्म भने ठिक भने कि भनिनँ कुन्नी है, होइन। यो व्यङ्ग्य कविता रसात्मक हसात्मक हास्यात्मक भावनाले मैले पनि अलिकति हास्यात्मक कुरा भनेको यो कति हुन्छ, कस्तो लाग्यो यहाँहरूलाई? अनि आसमा अर्याल कपडा र तोरीको गेडाहरू, यो पनि अति नै उत्कृष्ट कविता लाग्यो मलाई। हेर्नुहोस् त हाम्रो हृदयभरि त्यो पीडा रूपी कष्ट रूपी कति तोरीका गेडाहरू छन्, हेर्नुहोस् त, त्यो गाँठिएर बसेका छन् कपडामा बाँधेर राखेको जस्तो गरी भने तिनलाई अति नै राम्रोसँग बहिनीले उद्गार गरेर देखाइन्। यसमा मलाई साह्रै नै मन पर्यो यो कविता पनि। डर त्रास होइन, अब के हुन्छ सानो कुरा, आज सानो उमेरमा त त्यो बहिनी जस्तो उमेरमा त राम्रो गरौँ भनेर गऱ्यो, मैले पनि भोगेको है, अनि आफूलाई नै त्यो गरे ठिक भयो कि भएन भन्ने लाग्छ क्या। अनि त्यसैले पोल्न थाल्छ, लो अब के हुने हो, मैले यसो गरेँ अब यो भयो कि भएन, भोलि मान्छेले के भन्छन् मलाई, डर त्रास। यो तोरीका गेडाहरूले, त्यो तोरीको गेडालाई कपडाको पोको पारेर नराख्नुहोस् है बहिनी, अब फालिदिनुहोस्, जब जोसुकै चिप्लेर लडौँ परवाह नगर्नुहोस्, आफू अगाडि हिँड्नुहोस्। अघि अर्को कल्पना अधिकारीको भने मैले, आसमा अर्यालको भयो होइन, अब कल्पना अधिकारीको तिम्रो निम्ति होइन त कविताको शीर्षक। यसमा पनि मानसिक पीडा, मानसिक अभिव्यक्ति छ। कसैलाई तिमी भनेर बस्यो, त्यही तिमीले नै के गरिदिन्छ, दुःख दिन्छ, धोका दिन्छ।
भने त्यो पीडा बहिनीले यहाँ बताउनु भएको छ। उहाँ चाहिँ नि ज्योतिषी भए पनि अलिकति पीडा चाहिँ देखाउनु भएको छ।
तै पनि काम छ अरे है।
अलिकति पीडा कस्तो लाग्यो मैले भनेखेरि म बट्टा बोलौँला नि। विजयध्वज थापा चरा, हेर्नुहोस् त, चरा जस्तो हुन पाए मान्छे कस्तो होला, होइन त भन्नुहोस् त, हुन सकिँदैन र को। तर उहाँ चाहिँ कहिलेकाहीँ हुन पनि खोज्नु हुँदो रहेछ। अलिकति पीडा कष्ट भयो भनेदेखि चरा जस्तै गएर प्रकृति स्थानमा गएर लडीबुडी खेलेर त्यो प्रकृति आमासँग रमाएर लडीबुडी खेल्दाखेरि हाम्रो पीडा अलिकति कम हुन्छ भन्ने कुरा यहाँ देखाएको छ। चरासँग प्रकृतिसँग रमाएर खेल्नु अत्यन्त नै आनन्ददायी हुन्छ भन्ने भाव यो कविताले बोकेको छ। डाक्टर गार्गी शर्माको अर्को कविता छ आमा। अब यो त झन् टचिङ भन्छ नि हृदयमा, एकदम मार्मिक कविता छ। उहाँले पहिले शीर्षक भन्नु भएन, मान्नु भएन, तर उहाँले शीर्षक नभने पनि हामी कविता सुन्दै जाँदाखेरि त्यो शीर्षकबारे कसलाई भने रहेछ भनेर थाहा पाइहाल्यौँ। फोटो पनि ल्याउनु भएको छ। उहाँले पनि प्रश्न गर्नुभएको छ। गोपाल प्रसाद रिमालले गद्य कवितामा प्रश्न गरे जस्तो कवितामा उहाँले प्रश्न पनि गर्नुभएको छ भने यो पनि एकदम गेयात्मकता बोकेको, लयात्मकता बोकेको सुन्दर सरल भावात्मक कविता हो, बेजोडको गद्य कविता हो उहाँको पनि यो। अर्को महेन्द्र गुरुङ, महेन्द्र गुरुङको कविता सुन्दाखेरि पनि आफूले पनि त्यो नियति भोगिसकेका हुनाले हो कि अरे आफ्नो पनि आँखाबाट आँसु खस्ला खस्ला जस्तो भयो। छोरी कसलाई प्यारो हुँदैन र, तर छोरी सधैँभरि घरमा राख्नु भयो त भएन। जसरी कण्व ऋषिले पनि शाकुन्तललाई दिएर पठाउने बेलामा विदा गरेर पठाएका छन् है, अनिखेरि भागिरहेछन्, भागुन् तिनीहरू, तर भागे पनि कता कता त फेरि तिनीहरूको माया त यहाँ गढेरै बसिया हुन्छ, ती भाग्ने छोरीको पनि माया त गढेरै बसिया हुन्छ होइन। भने यो छोरी विदाई गर्दाखेरि एउटा क्षण कसरी हुर्की, कसरी ठुली भई, कति चाहिँ नि आत्मीयता भयो। बाउको त झन् छोरी प्यारी हुन्छन् एकदमै, घरकी लक्ष्मी हो, पुतली हो, त्यो खेलिन्छ त्योसँग, त्यसरी गई। तर उनले गए पनि पराईको घरमा पनि त आमा बाउ पाउँदैन, तर फेरि शङ्का लाग्छ, मैले गरे जस्तै माइती घरमा पाएको जस्तै माया प्रेम त्यहाँ पाउँछ कि पाउँदिनँ भन्ने पनि शङ्का लाग्छ। भने एउटा बाउको त्यो चाहिँ भाव यो कवितामा महेन्द्र गुरुङले व्यक्त गर्नुभएको छ। गोपीकृष्ण प्रसाईको पनि मेरो ताप्लेजुङ, त्यही प्राकृतिक सम्पदा, आफ्नो जन्मस्थलको प्राकृतिक सम्पदामा उहाँ पनि चुप्लुङ चुप्लुङ घुम्नु भएको छ, लडीबुडी खेल्नु भएको छ। उहाँले त वरिपरिका ठाउँ, किनभने म चाहिँ नि एकदम अलि नेपालको पहाडी भेगहरू अलि मैले घुमिसकेको छैन, बरु संसारका अरू भाग धेरै घुमेको छु नेपालमा। अनि उहाँले भनेका त्यो नाउँ ठाउँहरू सुन्दाखेरि पनि मलाई के जाउँ जाउँ घुमु घुमु, माता पनि फेरि त्यहाँ होइन, माताको स्थान पनि मलाई पनि अहिले गइहालौँ जस्तो लाग्यो। उहाँले पनि असाध्यै नै राम्रो प्राकृतिक चित्रण गरेर यो कविता लेख्नु भएको छ, ताप्लेजुङको चित्रण छ। अनि ललिता बहिनीको त कुरै नै छोडिदिउँ, चिनी मिसिएको आवाज भनेको छ। उहाँको आजको त्यो चिनी मिसिएको आवाज सुन्दाखेरि त मलाई पनि लट्ठ भई, चिनीले त अलिकति धेरै गुलियो देखायो भने लट्ठ भइन्छ भन्ने पढेको थिएँ मैले, मलाई पनि उहाँ बहिनीले लट्ठ बनाइदिनु भयो। कविता सानो थियो अघि, चट्याङ्गेको चट्याङ्ग नपरे हुन्थ्यो भन्ने कविता छोटो, घतलाग्दो, दरिलो, बलियो र मिठो थियो उहाँको कविता पनि। अनिखेरि अर्को चेतना धमला, उहाँको त अब कुरै नगरौँ, कविता विधामा उपल्लो तहमा पुगिसक्नु भएको व्यक्ति उहाँ। उहाँको कविताको मूल्याङ्कन गर्न र समालोचना र विवेचना गर्न मैले सक्दिनँ हेर्नुहोस्, तर पनि सुनि त्यसमा भएको गेयात्मकता, लयात्मकता, एउटा गद्य कवितामा हुने जुन विशेषताहरू हुन्छ ती सबै विशेषता यो कवितामा छ, रहेका छन्। त्यसैले प्रकृतिको चित्रण पनि त्यसमा छ। यो पनि एउटा उत्कृष्ट कविता छ। अर्को ज्ञान उदासले चाहिँ नि 4-5 बुँदा बुँदा गरेर पोइन्ट पोइन्ट गरेर मनको चित्रण गर्नुभएको छ। मन कस्तो हो भन्ने कुरा विभिन्न साहित्यिक व्यक्तिहरूलाई सम्म पनि अलिकति राखेर कम्पेयर गरेर होइन राख्नुभएको छ। त्यो पनि छोटो मिठो भावात्मक कविता छ। अनि अन्त्यमा हामीले इन्द्रकुमार श्रेष्ठ सरितको कविता बादल भन्ने कविता, बादल र कमिला भन्ने कविता सुन्यौँ। यसले चाहिँ के भन्छ भनेदेखि बादल र कमिलालाई एउटा मान्छेले हेरिराखेको छ, बादल लागेको छ, कमिला पानीमा डुब्यो, कमिला कस्तो त आउन चाहन्छ। त्यो एउटा अङ्ग्रेजीमा उखान छ, try try again until you reach at the top of the mountain. कोसिस जारी राख, कोसिस गरेनौ भने त केही पनि हुँदैन, कमिला फेरि खस्छ, फेरि आउन थाल्छ। अनि एउटा हेरिराखेको व्यक्तिले चाहिँ नि दया लाग्छ, मायालु भाव जागृत भएर आउँछ र पात राखिदिएर त्यसको उद्धार गर्छन्। भने आज समाजबाट के हराएको छ? मानवता हराएको छ।
यो अत्यन्तै सारगर्भित यो समालोचना भनौँ, समीक्षा भनौँ, टिप्पणी भनौँ, यो अहिले हामीले सुन्यौँ।
ए मुक्तक।
लक्ष्मी एकचोटि लक्ष्मी कविता दोहोऱ्याउँ।
फेरि दोहोऱ्याउनु
के भन्दा नि कलम कलम लक्ष्मीको उहाँले सोधेरै गएको थिएँ, सिद्धियो भने भएर सोधेर।
दोहोऱ्याउनु भन्नु न त, समीक्षा परेन तपाईँहरू भनिहाल्नु समीक्षा परेन, समीक्षा परेन।
त्यो
ए जिन्दगी फुर्सदले हाँस्ने एक पल भर्दे,
मुक्त
ए जिन्दगी फुर्सदले हाँस्ने एक पल भर्दे, कठिनाई बीच सङ्घर्षको एक बल भर्दे, भोलिको दिन कस्तो
झर्को नमान्नुहोस्, झर्को नमान्नुहोस्। अब भर्खर अहिले एउटा मुक्तक भन्नुभयो, त्यो मुक्तकले पनि हामीलाई के सिकायो भने नथाक, सक्दिनँ भनेर नगर, जे गर्छौ सक्दो काम गर। उमेरमा ठुलो गर्यौ होला, अहिले सक्दैनौ, कलम समात, ओछ्यानमै बसेर भए पनि भन्ने हामीलाई सन्देश दिनुभयो। सन्देशै जस्तै थियो, छोटो थियो।
आँसु कवि मात्रै भने हामीले सुनेका थियौँ, आँसु टिप्पणीकार देखेका थिएनौँ, सुनेका थिएनौँ। उहाँको लागि एकचोटि जोरदार ताली बज्नुपर्छ जस्तो लाग्छ, किनभनेदेखि छोटो समयमा एकैछिन, अब 10 मिनटभन्दा अब हाम्रो बढी लाग्दैन हो।
एकछिन बाहिरै होस्, एकछिन बाहिरै होस्, यो समाप्त भयो।
यस्तो टिप्पणी यति सटिक, यति जोरदार र यति सारगर्भित भावना बोलेको हो, त्यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद। र कार्यक्रममा अलिकति मैले ट्विस्ट गर्न चाहेँ अन्तिम कार्यक्रममा, किनभनेदेखि कार्यक्रमको अन्तिम अन्तिममा दर्शक श्रोता र सहभागी भागी हिँड्ने चलन छ र यो आज पक्कै पनि त्यो वातावरण यहाँ दोहोरिने छैन र नदोहोरियोस् भन्ने चाहना गर्दै मैले अलिकति ट्विस्ट गर्न चाहेँ। आजको कार्यक्रमका प्रमुख अतिथिलाई मैले पहिला कविता वाचन, त्यसपछि उहाँको केही भनाइ र त्यस पछाडि हामी यो सम्मान पत्र समर्पणतिर हामी जानेछौँ। प्रमुख अतिथि आज कवयित्री हुनुभएका प्रमुख अतिथि।
होइन, मेरो बाँकी छैन।
सुनौँ न।
मैले पनि तपाईँहरूको समक्ष आज तिनवटा सानो सानो कविता पढेर सुनाउँछु। शीर्षक छैन है। मेरो भाग्यको सागरबाट म एक अम्खरा पानी भर्छु कि एक गाग्री पानी भर्छु, मेरो मनको आँखामा निर्भर गर्छ। दोस्रो, आयुको डोरीबाट जीवनका पलहरू खस्न थालेपछि मान्छेले पहराको काखमा अल्झेर पनि जीवनको भिख मागेको हुन्छ। गठबन्धन रुखसँग हुनुपर्छ, झारसँग गर्यो भने उखेलिन्छ झार जस्तै। धन्यवाद। यति नै। अब टुक्रा टुक्रा जीवन दर्शन।
टुक्रा जीवन दर्शन बारेमा जो टुक्रा छ त्यसको बारे त मैले केही नबोलिकन त्यसै चुप लाएर खाजा खाएर हिँड्न त भएन। मिल्नुपर्छ काम गर्दाखेरि, झार झारसँग मिले पनि मान्छे मान्छेसँग मिल्नुपर्छ। आफू आफूमा नि एक आपसमा भावना आदान प्रदान गरेर, जानेका कुरा आदान प्रदान गरेर पनि बाँच्नुपर्छ, नयाँ कुरा सिक्नुपर्छ भन्ने कुरा
अब प्रमुख अतिथिज्यूको छोटो मिठो मन्तव्यतर्फ लाग्छौँ हामी।
यस गुठीका अध्यक्ष
कति
संरक्षकज्यू कमला कुँवरज्यू, राजबहादुर कुँवरज्यू, र आज तपाईँहरूको यस कार्यक्रममा मलाई आज भर्खरै कवयित्री भएको, म आधिकारिक रूपमा आधिकारिकमा कवयित्री भएको उपलक्ष्यमा मलाई प्रमुख अतिथि बनाउनु भएकोमा हार्दिक कृतज्ञता म दिन चाहन्छु। र साहित्यको डोरी अथवा सेतु कति बलियो हुन्छ भन्ने कुरा आज यो आत्मीय यो एउटा गोष्ठीले एउटा हामीलाई एउटा प्रश्न पारेको छ। र विराटनगरमा उहाँले यही कार्यक्रम, यही गुठीबाट सञ्चालन भएको कार्यक्रम कति रमाइलोसँग उहाँले गर्नुहुन्थ्यो होला। यहाँ पनि हामीले गुन्जनको झन् कोठे गोष्ठी जस्तै आज मलाई एउटा पुरै पारिवारिक आत्मीय एउटा गोष्ठी मलाई त्यस्तो किसिमको भएको म अनुभूति मलाई भइरहेको छ। र मलाई के लाग्छ भने यस्तो उहाँको त्यस्तो किसिमको एउटा साहित्यप्रतिको अनुराग जुन उहाँले दर्शाउनु भएको छ, यति सानो एउटा कोठामा पनि हामीलाई निम्ता दिएर जति पनि निम्ता दिए सबै आउनुभएको जस्तो मलाई एक दुईजना बाहेक है। र हामी साहित्यप्रतिको एउटा प्रेमले गर्दाखेरि नै हामीहरू यहाँ जमघट भएका हौँ र आफ्ना आफ्ना विचारहरू अनुभवहरू हामी व्यक्त गर्न हामी पायौँ। र मलाई कस्तो लाग्छ भने तपाईँले अब अघि मैले उहाँसँग कुरा गरेँ, अनि यो कार्यक्रम तपाईँले कहाँ गर्नुहुन्छ भन्दाखेरि विराटनगरै गर्छु, विराटनगर मेरो पढाएको विद्यार्थी हुन्छ, बसी रमाइलो हुन्छ, हजारौँ हुन्छ। त्यसो भन्दाखेरि मलाई अब उहाँले पनि यो पनि घर जस्तो, काठमाडौँ पनि एउटा घर हो, यहाँ पनि उहाँको अपार्टमेन्टमा किन्नु भएको छ, यहाँ पनि उहाँ आरामसँग बस्नुभएको छ। अनि उहाँले बोलाउँदाखेरि हामीहरू आइरहेका छौँ है। अब उहाँको अनुरोध हामीले एउटा जसले हाम्रो लक्ष्मी बहिनीले यो सबै चाँजो बाँझो मिलाउनु भए पनि आखिर उहाँले पनि गर्नुभएको हो। कहिलेकाहीँ पालो पालोसँग कहिले विराटनगरमा कहिले यहाँ पनि कार्यक्रम सञ्चालन गर्नुभएको भए राम्रो जुन एउटा संस्थाले विराटनगरमा के के गर्नुभएको होला होइन, त्यो मैले प्रत्यक्ष देख्न पाएको छैन। सानो एउटा कार्यक्रम भए पनि मैले राम्रो अनुभव गरेको छु र तपाईँहरूको गुठी र संस्थाले भविष्यमा होइन राम्रो एउटा उन्नति गर्दै जाओस् र काठमाडौँमा पनि तपाईँहरूको एउटा कार्यक्रम भइरहोस् पालै पालोसँग भन्ने मेरो एउटा अनुरोध रहेको छ। अनि म धेरै कुरा के भनौँ है, सबैले आजको राम्रो राम्रो कविताहरू सुन्न पायौँ, सबैको घटलाग्दो कविताहरू हाम्रो गाडीका बहिनीले जुङ्गा उठिदिन्छ बडो रमाइलो लाग्यो। कस्तो राम्रो राम्रो कविताहरू, दारी है, दारी
दाढी।
गाडी पछिबाट जुङ्गा पनि आयो।
जुङ्गा है, उहाँले हाम्रो रङ्गजीले भन्नुभएको साँच्ची हो, साँच्चै हामीले एउटा प्रतीकात्मक रूपमा हामीले एउटा विद्रोह गर्दछौँ है, तर साँच्चैको जुङ्गा उठिन त हामीलाई चाहिँ प्रत्यक्ष होइन, त्यसो हुनाले आज जुन किसिमको एउटा साहित्यिक एउटा लहर आइरहेको छ, जुन साहित्यिक चेतना आइरहेको छ, मलाई असाध्यै खुसी लाग्दछ।
रमाइलो।
पहिला पहिला एउटा कविहरू भन्दाखेरि हाम्रै पालामा पनि है कस्तो अनुभव हुन्थ्यो भने कवि भन्ने बित्तिकै गरिब, लुरे, लाङ्रे, गरिब, थोत्रे, झुत्रे होइन, झोले है, जहिले पनि झोला बोकेर कविताको थुप्रो राख्ने, जहाँ पनि मेरो कविता सुनाउने, यस्तो किसिमको एउटा समाजमा नि कवि भन्ने बित्तिकै हेर उपेक्षित दृष्टिले हेरिन्थ्यो कि कवि भनेपछि धनी नै हुँदैन, गरिब नै हुन्छ, माग्ने हुन्छ, थाम्ने हुन्छ भनिन्छ।
झोले भन्थ्यो, झोले छाप दिने फेरि कसैले।
तर यो किसिमको जुन एउटा कविप्रतिको जुन एउटा सम्मान र आदर कहिलेदेखि सुरु भएको लाग्छ भने मैले कुरा हुन्छ, अशेष मल्लहरूको जुन एउटा उनीहरूको समकालीनले यो किसिमको गरिबी एउटा कविहरूप्रति जुन किसिमको धारण त्यो मेटाउनुपर्छ भन्ने हिसाबले उहाँहरूले एउटा लुगा लगाइमा भयो, एउटा आफ्नो एउटा भनौँ न अभिव्यक्तिमा भयो, हरेक न व्यवहारमा भयो, उहाँहरूले एउटा आफ्नो शालीन व्यवहारहरू एउटा आफ्नो राम्रो व्यवहार देखाएपछि कविप्रतिको जुन एउटा धारणा त्यो परिवर्तन भयो जस्तो मलाई लाग्दछ र यो कुराहरू हामीले सेयर गर्छौँ। अनि अर्को कुरा मैले भन्न मन लाग्छ, साहित्यकारहरूले मोटर चढेको कमै देख्थेँ कि साहित्य कवि मोटरहरू आफूले हाल्दैन, कस्तो खुसी लाग्ने, ए कवि र हाम्रो साहित्यकारहरूमा मोटर चढ्ने पनि भयो भन्ने एउटा पहिला त एक दुईवटा हुन्थ्यो नि, र अहिले त त्यो बग्रेती एउटा अनुराग हरेक विधामा कविता, मुक्त, कथा भयो, उपन्यासमा जुन किसिमको एउटा लहर आइरहेको छ त्यो एकदमै राम्रो छ है। त्यसले हाम्रो नेपाली साहित्यको भविष्य उज्जवल छ भन्ने लाग्दछ र मलाई उ गर्न तपाईँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति भन्दै म सानो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
आदरणीय महानुभावहरू, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र आज यहाँ उपस्थित भएर आफ्नो रचना वाचन गर्ने कविहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम पनि रहेको छ र त्यसको लागि अब हामी सुरुवात गर्दैछौँ। मैले अघि नै पनि निवेदन गरेको थिएँ, यो देशमा महिला जहाँ पनि पहिला, कविता वाचनमा प्रमाणपत्र पाउने, सम्मानपत्र पाउनेमा पनि महिलै पहिला। त्यसैले मैले यहाँ नाम लिन चाहेँ रश्मि रिमाललाई आफ्नो सम्मानपत्र ग्रहण गर्नका लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
फोटो खिच्नु भयो
कम्तीमा एकजना आधिकारिक व्यक्तिले चाहिँ आफ्नो मोबाइल खोलेर फोटो खिच्नुभयो भने सबैतिर सेयर गर्न सजिलो हुन्छ। र हामीले सम्मानपत्र समर्पण गर्दैछौँ कवयित्री रश्मि रिमालज्यूलाई। त्यस पछाडि अरुण नदी, यसै अनुसार बोलौँ ल, यो सिरियली अनुसार अलिकति मैले बोलाइनँ, यहाँ प्रमाणपत्र जो अनुसार अनि जे छ।
होइन, त्यो ऊ अनुसारै भनौँ, त्यही अनुसारै भनौँ,
सिरियल नभने
त्यही अनुसार।
सिरियल पढ्नु।
यस पछाडि ज्ञान उदासज्यू, उहाँलाई आफ्नो सम्मानपत्र ग्रहणका लागि अगाडि आइदिन अनुरोध गर्दछु। ज्ञान उदासज्यू, ताली अलिक बजाउनुपर्छ, माहौललाई अलिकति रमाइलो गर्ने वातावरण बनाउने काम तालीले गर्छ। तेजेन्द्र प्रसाईज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु सम्मान ग्रहणका लागि। तेजेन्द्र प्रसाईज्यू। यस पछाडि पालो रहेको छ श्रीराम राईज्यू, उहाँलाई आफ्नो सम्मानपत्र ग्रहण गर्न अगाडि आइदिन अनुरोध गर्दछु। श्रीराम राईज्यू, श्रीराम राईज्यूले आफ्नो सम्मानपत्र ग्रहण गर्दै हुनुहुन्छ। र यस पछाडि मैले अघि नै नाम लिएको अरुण नदी खत्रीज्यू, फोटो खिच्ने क्रम। अरुण खत्री नदीजी आउँदै हुनुहुन्छ आफ्नो सम्मान पत्र ग्रहणका लागि।
साथीहरू।
गोकुलजी हुनुहुन्न। यस पछाडि पालो रहेको छ गोकुल अधिकारीज्यूको, उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधि को हुनुहुन्छ आएर यो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
गोकुल अधिकारीजीको सायद अर्धाङ्गिनी हुनुहुन्छ जस्तो मलाई लाग्छ, यदि मैले गलत गरिनँ भने। गोकुल अधिकारीजीको आधिकारिक प्रतिनिधिले सम्मानपत्र ग्रहण गरिसक्नु भएको छ। र अब नेपाली साहित्यमा महादेवी वर्माको नामले परिचित व्यक्तित्व गार्गी शर्माको विदुषी सुपुत्री, गोमा शर्माको विदुषी सुपुत्री, अलिकति नभनी गोमा मात्रै मैले सच्याएँ लरबरिएको बोलीलाई।
विदुषी आमा
अबको पालो गार्गी शर्माज्यूलाई। डाक्टर गार्गी शर्माले आफ्नो सम्मानपत्र ग्रहण गरिरहनु भएको छ। यस पछाडि तयारी रहन म ललिता जोशीज्यूलाई अनुरोध गर्दछु। ताली निरन्तर बजिरहेदेखि हामीलाई साह्रै खुसी लाग्ने थियो यो सम्मान ग्रहणको क्रममा, किनभनेदेखि जीवनमा यस्ता महत्त्वपूर्ण क्षणहरू कमै आउँछन् र आएको क्षणलाई साह्रै नै आनन्दित भएर चाहिँ हामीले स्वीकार्नुपर्छ। र यस पछाडि मैले यहाँ नाम लिन चाहेँ महेन्द्र गुरुङज्यूलाई। महेन्द्र गुरुङज्यूको सम्मान पत्र ग्रहण गर्न अगाडि आइदिनु अनुरोध गर्दछु। महेन्द्र गुरुङज्यू आउँदै हुनुहुन्छ आफ्नो सम्मान पत्र ग्रहणका लागि। महेन्द्र गुरुङज्यूले आफ्नो सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ। अहिले तालीमा खर्च भएको ऊर्जा हामी यस पछाडिको चियापानद्वारा पूर्ति गर्नेछौँ, त्यही कारणले तालीमा कन्जुस्याइ नगरौँ। अबको पालो रहेको छ द्वारिका कोइतेलज्यूको। उहाँलाई अनुरोध गरे दाढी नसमाइकन यो सम्मान पत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु।
डरले उतै भए जस्तो।
द्वारिका कोइतेलज्यूले आफ्नो सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ। यस पछाडि पालो रहेको छ आसमा अर्यालज्यू। फरक शारीरिक क्षमताका भए तापनि कविता साहित्यमा निरन्तर लागि परेर साह्रै राम्रा कविता लेख्दै आउनुभएकी बहिनी आसमा अर्याललाई आफ्नो सम्मान पत्र ग्रहणका लागि अनुरोध गर्दछु। आसमा अर्यालको लागि एक जोरदार ताली।
आसमा गीत गाउन पनि राम्रो गाउँछिन्, म्युजिक स्कुल खोलेकी छन्, गीत गाउँछिन्, म्युजिक स्कुल खोलेकी छन्।
अनि मेरो साहित्यको जननी, सानैबाट मलाई अगाडि ल्याउने, पहिलो किताबमा मलाई किताब तिमीले निकाल्नुपर्छ भनेर प्रेरणा दिने अनि जलेश्वरी बाल प्रतिभा वनिता पुरस्कार दिनको लागि मलाई अगाडि ल्याउने लक्ष्मी दिदी चाहिँ मेरो साहित्यको आमा।
अब यस पछाडि पालो रहेको छ। अब यस पछाडि पालो रहेको छ जोखाना नहेरिकन ज्योतिष विद्यालाई साथ नलिकन कल्पना अधिकारीज्यूको सम्मान पत्र ग्रहण गर्ने पालो। कल्पना अधिकारीज्यूले आफ्नो सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ। अब यस पछाडि पालो रहेको छ सम्मान पत्र ग्रहण गर्ने चेतना धमलाज्यूको। उहाँलाई आफ्नो सम्मान पत्र ग्रहणका लागि अनुरोध गर्दछु। चेतना धमलाज्यूले सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ। क्यामेरापट्टि फर्किनु होला, तस्बिर नत्र भने पीठ पछाडिको आउने भयो।
फेरि गाली गर्न पाइन्न। उता फर्केर।
धमलाजीले त गाली गर्नुमै रेखा बन्नुभयो है त।
हजुर,
फेरि गाली गर्नु पाउनुहुन्न रे, गाली गर्नेमा पहिला हुनुभयो जस्तो छ।
पिठी फर्किने त।
रञ्जुश्री पराजुलीज्यू यति सुन्दर टिप्पणी गर्नेको लागि त ताली त जोरदार बज्नै पर्छ, तालीमा पटक्कै कन्जुसाइ गर्न पाइएन। त्यस्तै अर्को सुन्दर कविता हामीलाई अघि सुनाएर गइसक्नुभएका अर्का व्यक्तित्वलाई मैले यहाँ निम्त्याउन चाहेँ सम्मान पत्र ग्रहणका लागि। उहाँ हुनुहुन्छ विजय ध्वज थापाज्यू। विजय ध्वज थापा चराज्यू, आजबाट नयाँ नामाकरण।
किरण केसी र उसलाई किरा भन्ने जस्तै दाइलाई चरा भन्दै हो त।
यस पछाडि सम्मान पत्र ग्रहण गरिदिनु हुन ताप्लेजुङबाट होइन यहीँबाट अगाडि आइदिनु हुन म गोपीकृष्ण प्रसाईज्यूलाई अनुरोध गर्दछु।
सम्मान पत्र ग्रहण गरिदिनु हुन म इन्द्र भाइलाई अनुरोध गर्दछु।
नाम चाहिँ पुरा पढ्नुपर्छ, यो अन्याय गर्न पाइँदैन।
सङ्गीत भाइ, सङ्गीत एमसीको लागि र कविताको पनि लागि।
अब सम्मान पत्र ग्रहण गर्ने पालो रहेको छ आजका प्रमुख व्यक्तित्व अर्थात् प्रमुख अतिथि भागीरथी श्रेष्ठज्यूको, र उहाँलाई चाहिँ यो संस्थाका संरक्षक राजबहादुर कुँवरज्यूबाट चाहिँ सम्मान पत्र प्रदान गरिँदैछ। जोरदार तालीले यो सम्मान पत्र ग्रहण गर्ने सङ्गीतमय बनाऊ। चरणमा यो एउटा सानो सम्मानको कार्यक्रम रहेको छ। आजको आयोजक संस्था कमला राजबहादुर सामाजिक गुठीका संरक्षक राजबहादुर सरलाई यो दोसल्ला ओढाएर सम्मान प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि भागीरथी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। पक्कै पनि प्रत्येक नेपालीको मनमा यो कविताप्रति, साहित्यप्रति यस्तै माया, यस्तै प्रेम भएदेखि यस्ता कार्यक्रमहरू प्रत्येक दिन हुने हामीले आशा गरेका छौँ, अपेक्षा गरेका छौँ, सँगसँगै विश्वास पनि गरेका छौँ। र अब सम्मानित हुने पालो संस्थाका अध्यक्ष ओढाएर सम्मान गरिसक्नु भएको छ र अब पालो कसको होला त? पक्कै पनि यो सम्पूर्ण संयोजन गर्ने व्यक्तित्वलाई हामीले बिर्स्यौँ भने यो अन्याय हुन्छ। यो अन्याय गर्ने पक्षमा त तपाईँ हामी पटक्कै छैनौँ। त्यही कारणले यस कार्यक्रमका संयोजक लक्ष्मी उप्रेतीज्यूलाई पनि सम्मान गरिदिनु हुन म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो सम्मानले उहाँलाई अझै ऊर्जा प्रदान गरोस् र यस्तै कार्यक्रम गर्ने उहाँमा एकदम कल्पना शक्ति बढिरहोस् र जाँगर पनि बढिरहोस् भन्ने आशा, अपेक्षा र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा आज हामी पक्कै पनि अन्य कार्यक्रममा जस्तै सभापतिको अर्थात् सभाध्यक्षको मन्तव्य त हामी सुन्छौँ, तर यो कार्यक्रमलाई अझ अलिकति सङ्गीतमय पनि सभाध्यक्षज्यूबाटै गराउने हो कि भन्ने म यहाँहरूसँग चाहिँ निवेदन गर्न चाहेँ। यहाँहरूको प्रतिक्रिया के छ? कार्यक्रमलाई विसर्जन गर्दै गर्नुभन्दा अगाडि केही मन्तव्य, त्यस पछाडि उहाँको स्वरबाट, मिठो स्वरबाट एउटा सङ्गीतको पनि यहाँ झन्कार प्रवाहित होस् भन्ने अनुरोध गर्न चाहन्छु। सँगसँगै यो सन्दर्भमा मेरो भूमिका यहीँ सकिसकेको छ। मैले के कस्तो यहाँ समक्ष कार्यक्रम सञ्चालन गरेँ, मूल्याङ्कनका लागि यहाँलाई छोड्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
बस्नु भाइ, उता यहाँ बस्नु, यहीँ बस्ने सब।
बस्छु, हेर्दैछु बस्ने ठाउँ। हुन्छ,
धेरै धेरै धन्यवाद।
रुखको ओत लाग्नु परेपछि ठुलै रुखको ओत लाग्नु।
आज हामीहरूले वैशाख 11 गते मेरो श्रीमानको जन्मदिनमा यो कविता गोष्ठी गर्ने भन्ने जमर्को राखेको थियौँ। म भगवान बाबालाई धेरै मनमा राखेर हिँड्ने व्यक्ति। बाबाले के भन्नुहुन्छ भने कुनै पनि कुरा गर्नुपर्दा समय आउनुपर्छ र आजको दिन यो समय चाहिँ यो अघिको कार्यक्रम पूर्ण गर्ने समय आएको रहेछ र हजुरहरू सबैले गर्दाखेरि अति आनन्दित। मेरो श्रीमानको स्वास्थ्य त्यति अनुकूल छैन, तैपनि उहाँ अहिले खुसी हुनुहुन्छ। उहाँको खुसी नै धेरै राम्रो। अघि म नाम चाहिँ भन्नु सक्दैन, बहिनी कवि बहिनीले जुङ्गा तान्ने भने जस्तो जे जस्तो जीवनमा हामी सँगै हिँड्दाखेरि तलमाथि भए तापनि जुङ्गा तान्नु चाहिँ सकिँदैन। जुङ्गा अथवा दारी ताने पनि हामीहरूले कहिले पनि छोड्न सक्दैन। त्यस्तै प्रकारको हाम्रो पनि लामो समय जीवन यात्रामा सँगै हिँडिराखेको छौँ। यहाँहरूको यो आशीर्वाद पनि हो, भगवानको पालि हामीले यहाँहरूको साथ पाएको छौँ र धेरै धेरै हृदयबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र लक्ष्मी त्यति बेला पनि वैशाख 11 गते हामीले कार्यक्रम गर्ने जमर्को गऱ्यौँ। त्यस्तै कारणवश लक्ष्मी बहिनीलाई बाहिर जानु पर्यो र मैले चाहिँ थोरै हामीहरू मसँग धेरै क्लोज हुने प्रमोद प्रधान भाइ, जीवनाथ धमला सर, गोकुल भाइ र त्यस्तै 10-12 जनालाई चाहिँ मैले लु न त यो शुभ कार्य हो, हामीहरू चाहिँ यो शुभ कार्यलाई अलिकति अगाडि बढाउँ भनेर त्यो गरेको थिएँ। र आज लक्ष्मी बहिनी आएर यसलाई सम्पन्न गर्नु सकेकोमा मेरो हृदयबाट लक्ष्मीलाई आशीर्वाद छ, धेरै धेरै माया छ, खुसी भयौँ हामी। नत्र भने जहिले पनि मनमा रहिराख्ने थियो कि त्यो कार्यक्रम हामीले सम्पन्न गर्नु सकेन भनेर। यो कमला राजबहादुर सामाजिक सेवा गुठी हामीहरूले विराटनगरमा सञ्चालन गरेको छौँ। यसको अलिकति केही भन्न मन छ मलाई। यो चाहिँ मेरो 3जना छोराछोरी छन्। ती 3जना छोराछोरीहरूले हाम्रो आमा बुवाले धेरै हाम्रो लाइफमा योगदान गरिबक्सेको छ र समाजमा पनि केही गरिबक्सेको छ, हामीले पनि केही गर्नुपर्छ भन्ने भावना राखेर उनीहरू 3जना मिलेर यो गुठी आमा बुवाको